सरकारले संघीय संसदको बजेट अधिवेशन वैशाख 25 गते बोलाउने तयारी गरेको छ। संसदको आगामी बजेट अधिवेशन वैशाख 25 वा 26 गते बोलाउने तयारी गरिएको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले जानकारी दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रमजीवी वर्गको हक, हित र अधिकारको सुनिश्चितता नभएसम्म देशमा सामाजिक न्याय र समृद्धि सम्भव नहुने बताएका छन्। बुधबार 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा संयुक्त ट्रेड युनियन महासंघद्वारा भ्रिकुटी मण्डपमा आयोजित कार्यक्रममा बोल्दै उनले श्रम अधिकारमा जोड दिएका हुन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र नेकपा मसालबीच पार्टी एकीकरण भएको छ। बुधबार मजदुर दिवसका अवसरमा काठमाडौँमा एक कार्यक्रम गरी पार्टी एकता घोषणा गरिएको हो। संचार तथा सूचना प्रविधि मन्त्रालयको आगामी नीति तथा कार्यक्रम र बजेटमा आम संचारको पक्षमा समेट्नुपर्ने विषयबारे विज्ञ समक्ष सुझाव सङ्कलन गरेको छ। काठमाडौँमा बुधबार मन्त्रालयले पत्रकार, बुद्धिजीवी र पत्रकारितासँग आबद्ध सङ्घ संस्थाका प्रतिनिधिसँग सुझाव लिएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले थालेका कानून निर्माणले पूर्णता पाएपछि नेपाली संचार क्षेत्रको पुनर्संरचना हुने बताएकी छन्। नेपाल पत्रकार महासंघका पदाधिकारीहरूसँग भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट सम्बन्धी अन्तर्क्रियामा उनले आफूले नीतिगत सुधारमा जोड दिएको उल्लेख गरेकी हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा व्यावहारिक रूपमा संघीयता कार्यान्वयन हुन नसकेको बताएका छन्। पेसागत महासंघ राष्ट्रिय समितिले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले व्यावहारिक रूपमा संघीयता अझै पूर्ण रूपमा कार्यान्वयन हुन नसकिरहेको बताएका हुन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले इलाममा कंग्रेसले चुनावमा हार बेहोरे पनि सम्मानजनक मत ल्याएको बताएका छन्। ज्येष्ठ नागरिक तथा श्रमिक सम्मान कार्यक्रमलाई बुधबार गृहनगर धुलाबारीमा सम्बोधन गर्दै उनले उपचुनावको मतप्रति सन्तुष्टि व्यक्त गरेका हुन्। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले हालै गरेको चीन भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप बलियो बनाउन सफल भएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित अन्तर संवाद कार्यक्रममा बोल्दै उनले चीन नेपालको शान्ति, समृद्धि र राजनीतिक स्थायित्वको लागि सधैँ तत्पर रहेको आफूले पाएको बताएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम तथा रोजगारसँग सम्बन्धित श्रमदान योजना घोषणा गरेको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा मन्त्रालयमा बुधबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री डोलप्रसाद अर्यालले श्रमदान अभियानको घोषणा गरेका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले अबको दशक आन्तरिक रोजगारी दशकको रूपमा मनाउने बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले आन्तरिक रोजगारी सृजना गर्न ससाना व्यवसायमा पनि जोड दिनुपर्ने बताएका छन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डको आलोचना गरेका छन्। चुनाव अघि पानीमा भिजेको बिरालो जस्तो रहेका प्रचण्ड चुनाव जितेपछि शेर जसरी गर्जिन थालेको भट्टराईको टिप्पणी छ। नेपाल समाजवादी पार्टी नेसपाको जनपरिचालन तथा सामाजिक अभियान विभागले 14 बुँदे अभियान घोषणा गरेको छ। काठमाडौँमा बुधबार कार्यक्रम गरेर नेसपाले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र मुख्यमन्त्रीदेखि आफ्नै खेतबारीमा भविष्य खोज्ने सम्मका अभियान घोषणा गरेको हो। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिन पारेर नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव ललितपुर स्थित हरिसिद्धिमा गहुँ काट्न पुगेका छन्। उनी पार्टीले सञ्चालन गरेको कृषि केन्द्रमा लगाइएको गहुँ काटेर श्रमिक दिवस मनाउन पुगेका हुन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिक नेतृत्व जनजीविकाको सवालबाट विचलित भएका कारण मुलुकमा गणतान्त्रिक व्यवस्था पनि अभाव भयो भन्ने जमात बढेको बताएका छन्। काठमाडौँमा बुधबार 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जवराले युवाहरू देशमै बस्ने परिस्थिति सृजना नभएसम्म मुलुकको विकास सम्भव नहुने बताएका छन्। अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सरकारले ठोस योजना र कार्यक्रम बनाएर श्रमिकका समस्या समाधान गर्नुपर्ने बताएका छन्। वर्षमा देशभित्र कति रोजगारी सृजना गर्न सक्ने भन्ने बारेमा सरकारले स्पष्ट खाका तयार पार्न आवश्यक रहेको थापाको भनाइ छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले श्रमको सम्मान गर्नुपर्ने बताएका छन्। बुधबार संयुक्त ट्रेड युनियन समन्वय केन्द्र गण्डकीले 135औं श्रमिक दिवसको अवसरमा पोखरामा आयोजना गरेको श्रमिक सभामा उनले श्रमबाट नै राष्ट्रिय पुँजी निर्माण हुने उल्लेख गरेका हुन्। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षमा विपद व्यवस्थापनका लागि सबै मन्त्रालयहरूले बजेट छुट्याउने भएको छ। बुधबार काभ्रेको धुलीखेलमा बागमती प्रदेश विपद व्यवस्थापन गुल्म बेसको नवनिर्मित भवनको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले यस्तो बताएका हुन्। गण्डकी प्रदेशका प्रमुख डिलीराज भट्टले नेपाली पत्रकारले दबाव र अभावसँग सम्झौता नगरी आफ्नो कर्मप्रति देखाएको सेवाभाव अनुकरणीय रहेको बताएका छन्। नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश समितिको तेस्रो अधिवेशनको बुधबार पोखरामा उद्घाटन गर्दै उनले संचारको भूमिका अविस्मरणीय रहेको उल्लेख गरेका छन्। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले देशमा सुशासन कायम गर्नका लागि गैरकानूनी कारोबारहरूलाई बन्द गर्नुपर्ने बताएका छन्। बुधबार 135औं मे दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गुरुङले देशमा सुशासन कायम गर्न सरकार असफल भएको बताएका हुन्। गृह मन्त्रालयले बनाएको छानबिन समितिले अनुमति पत्र लाइसेन्स लिएर प्रयोग गरिएका हतियारको प्राविधिक परीक्षण गराउन सिफारिस गरेको छ। प्रमुख जिल्ला अधिकारी प्रजियबाट अनुमति पत्र लिएर खरिद गरिएका हतियार पनि घातक हुन सक्ने निष्कर्ष निकालेको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ र भुटानका प्रधानमन्त्री छिरिङ तोग्बेबीच भेटवार्ता भएको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडको गभर्नर अफ बोर्ड बैठकमा सहभागी हुनका लागि थिम्पू पुगेका आयोगका उपाध्यक्ष श्रेष्ठले बुधबार प्रधानमन्त्री तोग्बेसँग शिष्टाचार भेटवार्ता गरेका हुन्। ललितपुरको गोदावरी नगरपालिकाले डढेलो निभाउने क्रममा मृत्यु भएका दुईजनाको परिवारलाई जनही 5 लाख रुपैयाँ राहत उपलब्ध गराउने भएको छ। गोदावरीको वनमा सल्केको डढेलो नियन्त्रण गर्ने क्रममा गोदावरी नगरपालिका 4 बडीखेलका शङ्कर पहाडी र रमेश पहाडीको बुधबार निधन भएको थियो। पशुपति आर्यघाट स्थित विद्युत शवदाह आगामी साउन 1 गतेदेखि निशुल्क हुने भएको छ। बुधबार कार्यभार ग्रहण गर्दै पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले यस्तो बताएका हुन्। सशस्त्र प्रहरी बलका 16 जना नायब महानिरीक्षक डीआईजीहरूको सरुवा भएको छ। गृहमन्त्री स्तरीय निर्णयबाट 16 डीआईजीहरूको सरुवा गरिएको हो। काठमाडौँ महानगरपालिका 28 पुतली सडकमा भ्यान र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बागमती प्रदेश 02027 प 8280 नम्बरको मोटरसाइकलका चालक 23 वर्षीय साहिल देउला रहेका छन्। कपिलवस्तुमा श्रीमान श्रीमती मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका अनुसार बाणगङ्गा नगरपालिका वडा नम्बर 8 ढोडे कोलका 60 वर्षीय टेकलाल भूषाल र उनके 55 वर्षकी श्रीमती जुठी भूषाल बुधबार बिहान मृत फेला परेका हुन्। भक्तपुरको चागुनारायण नगरपालिकामा इनार खन्ने क्रममा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रामेछापको उमाकुण्ड गाउँपालिका 4 प्रीति घर भएका 28 वर्षीय सन्देश सुनुवार र 46 वर्षका दीपक सुनुवार रहेका छन्। धनुषाको गणेशमान चारनाथ नगरपालिकामा एक पुरुषको शव फेला परेको छ। गणेशमान चारनाथ नगरपालिका 5 चिसापानीका अन्दाजी 45 वर्षीय भोगेन्द्र बहादुर फुलचन भेटिएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवालीले बताए। सर्लाहीको ईश्वरपुर नगरपालिका 8 ईश्वरपुर टोलमा सर्पले डसेर एक बालकको मृत्यु भएको छ। स्थानीय रामप्रकाश चौधरीका छोरा 14 वर्षीय विक्रोश चौधरीको विषालु सर्पले डसेर मृत्यु भएको छ। खानी तथा भूगर्भ विभागले बागलुङको तमानखोला गाउँपालिकामा रहेको तामाखानीको अवस्था अध्ययनका लागि अनुमति दिएको छ। 100 वर्षदेखि बन्द अवस्थामा रहेको भनिएको तामाखानी अध्ययनका लागि सरकारले अनुमति दिएपछि स्थानीय उत्साहित भएका छन्। राजधानीको टुडीखेलमा सिप मेला 2081 आयोजना गरिएको छ। यस मेलामा 10 क्षेत्रसँग सम्बन्धित 29 पेसाका 2081 जनालाई निशुल्क तालिम दिइने महानगरपालिकाले जानकारी दिएको छ। सगरमाथाको 28 पटक आरोहण गरी विश्व कीर्तिमान बनाएका कामी रिता शेर्पा आफ्नै कीर्तिमानी तोड्ने तर्खरमा छन्। गत वर्ष 28 पटक सगरमाथाको चुचुरोमा पुगेका उनले यस वर्ष 29औं पटक आरोहणको तयारी गरिरहेका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर बुधबार फिल्म लेबरको निर्माण घोषणा गरिएको छ। फिल्ममा विदेशीन बाध्य नेपाली र विदेशीन बाध्य बनाइने नेपालीको कथालाई प्रस्तुत गरिने निर्माण पक्षले जनाएको छ। तराई क्षेत्रमा अत्यधिक गर्मी र तातो हावा चल्न थालेको छ। गर्मीको यस्तो अवस्थामा स्वास्थ्यमा विभिन्न समस्या देखिन सक्ने भन्दै बिहान 11देखि दिउँसो 3 बजेको बीचमा बाहिर ननिस्कन चिकित्सकहरूको सुझाव रहेको छ। 40 डिग्री भन्दा बढी तापक्रम हुन थालेपछि मधेसको जनजीवन प्रभावित हुन थालेको छ। गर्मीले सबैभन्दा बढी बालबालिकाहरू प्रभावित भएका छन्। अत्यधिक गर्मीले दैनिक ज्याला मजदुरी गर्नेहरू पनि प्रभावित भएका छन्। गर्मी अत्यधिक बढ्दै गएपछि तराई मधेसका जिल्लामा केही पालिकाहरूले विद्यालय बन्द गर्न थालेका छन्। अत्यधिक गर्मी र तातोले घर बाहिर हिँड्न मुस्किल हुन थालेपछि सर्लाहीको हरिवन नगरपालिकाले 3 दिनका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको हो। नारायणघाट बुटवल सडक खण्ड 5 वर्षमा 50% मात्रै काम पूरा भएको छ। सडक विस्तारको क्रममा रहेको नवलपरासीको पूर्वी खण्डमा 33 किलोमिटर सडक कालोपत्रे गरिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले निजी विद्यालयबाट शुल्क विवरण माग गरेको छ। सबै निजी विद्यालयको भर्ना शुल्क, मासिक शुल्क, परीक्षा शुल्कको विवरण मागिएको उपमहानगरपालिकाका शिक्षा शाखा प्रमुख चक्रबहादुर भण्डारीले बताए। साहसिक पर्यटनको अत्यधिक सम्भावना बोकेको धादिङको गजमुना गाउँपालिका 2 तेम्बाहारा महवीरमा हनी हन्टिङ गरिएको छ। गंगा जमुना 3 चुरे पदमार्गको अनुसन्धान तथा प्रवर्धनको अन्वेषणका लागि पुगेको trekking agency association of Nepal टान र गाउँपालिकाको टोलीको उपस्थितिमा बुधबार तेम्बारा महवीरमा हनी हन्टिङ गरिएको हो।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटले सरकार भएको आभास दिलाउने गरी ल्याउने बताएका छन्। बुधबार काठमाडौँमा आर्थिक सरोकार समाजले आयोजना गरेको बजेट छलफल कार्यक्रममा उनले निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना अन्तर्गत प्रसारण लाइनको काम 73% सकिएको जानकारी दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले श्रम सम्बन्धी विवादहरू स्थानीय तहमा नै समाधान हुनु महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन्। बुधबार काठमाडौँमा अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले पालिकाको प्रशंसा गरेका हुन्। नेपाल वेस्ट इन्डिज एसँग पराजित भएको छ। बुधबार भएको तेस्रो खेलमा वेस्ट इन्डिज एले नेपाललाई 76 रनले पराजित गरेको हो। यो सँगै 5 खेलको श्रृङ्खलामा वेस्ट इन्डिज एले 2-1 अग्रता लिएको छ। वेस्ट इन्डिजका जोन्सन चार्लिसले नेपाल विरुद्ध बुधबार खेलिएको तेस्रो टी20 क्रिकेटमा शतक बनाएका छन्। उनी नेपाली भूमिमा खेलिएको क्रिकेट प्रतियोगितामा शतक प्रहार गर्ने पहिलो क्यारेबियन खेलाडी बनेका छन्। दक्षिणी चीनको ग्वाङडोङ प्रान्तमा राजमार्गको एक भाग भाँसिँदा कम्तीमा 24 जनाको मृत्यु भएको छ। मेजिउ सहर र दाबो काउन्टी बीचको एस्टवेल राजमार्गको 17.9 मिटर सडक खण्ड भाँसिँदा उक्त घटनामा 18 सवारी साधनहरू पनि फँसेका थिए। जापानमा खाली घरहरूको संख्या सन् 2023 अक्टोबरसम्ममा 90 लाख पुगेको छ। यो संख्या सन् 2018मा गरिएको सर्वेक्षणमा देखिएको भन्दा 5,10,000ले बढेको पछिल्लो सरकारी तथ्याङ्कले देखाएको छ। पन्जाबी गायक सिद्धू मुसेवाला हत्या प्रकरणको मुख्य अभियुक्त गोल्डी बरारको हत्या भएको छ। उनको अमेरिकामा गोली हानी हत्या भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय व्यापारिक घराना गोदरेज टुक्रिएको छ। शेयरबजारमा सूचीकृत गोदरेज पम्प आदि गोदरेज र उनको भाइ नादिर गोदरेजको नाममा आएको छ। भारत स्वतन्त्र हुनुभन्दा अघिका व्यापारिक घराना मध्येको एक गोदरेजले रियल इस्टेटदेखि कन्ज्युमर प्रडक्टसम्मका व्यवसायमा हात हालेको छ। पाकिस्तान र इरानले निष्कासन गरेपछि 2000 भन्दा बढी अफगान आप्रवासीहरू अफगानिस्तान फिर्ता गराएको छ। सोमबार देशको प्रहरीले निष्कासन गरेपछि 260 अफगान आप्रवासी पाकिस्तानबाट काबुल फर्किएका छन्। र अमेरिकी अन्तरिक्ष निकाय नासा र बोइङले आगामी सोमबार अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आईएसएसमा चालक दलको उडान परीक्षण मिसन सुरु गर्ने तयारी गरेका छन्। स्याटेलाइट अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन र अन्य कम दूरीका गन्तव्यहरूमा चालक दललाई ढुवानी गर्न बनाइएका हुन्।